नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल लोकसेवा तयारीमा। आज चाहिँ हामी लोकसेवा आयोग परीक्षामा सबैभन्दा धेरै पटक सोधिएका महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, निरीक्षण एकाइ परियोजना कति जिल्लामा परीक्षण गरिएको हो? 5वटा जिल्लामा। क्वेसन नम्बर 2 मा रहेको छ, ग्रामीण विकास शिक्षा परियोजना सुरुमा कुन कुन जिल्लामा लागू भएको हो? सुदूरपश्चिमका 3वटा जिल्लामा, डोटी, बझाङ र बाजुरामा। क्वेसन नम्बर 3 मा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो चरणमा कतिवटा जिल्लामा लागू भयो? 6वटा जिल्लामा। क्वेसन नम्बर 4 मा रहेको छ, प्राथमिक शिक्षा परियोजना कसको सहयोगमा सञ्चालन भएको हो? विश्व बैंक र युनिसेफ। क्वेसन नम्बर 5 मा रहेको छ, प्राथमिक शिक्षा विकास परियोजना सङ्घन रूपमा कति जिल्लामा लागू भयो? 11 जिल्लामा। क्वेसन नम्बर 6 मा रहेको छ, प्राथमिक शिक्षा विकास परियोजनाले कति शिक्षकलाई तालिम दिएको थियो? 49,200 शिक्षकलाई तालिम दिएको थियो। क्वेसन नम्बर 7 मा शिक्षक शिक्षण परियोजनाको समयावधि कति हो? सन् 2002 देखि सन् 2008 सम्म। क्वेसन नम्बर 8 मा रहेछ, शिक्षक शिक्षा परियोजनाले कति शिक्षकलाई तालिम प्राप्त बनाएको थियो? 98.2%लाई। क्वेसन नम्बर 9 मा रहेको छ, माध्यमिक शिक्षा विकास परियोजनाको उद्देश्य कति रहेको छ? 7वटा। अनि क्वेसन नम्बर 10 मा रहेको छ, माध्यमिक शिक्षा विकास परियोजनाको कार्यकारी निकाय कुन हो? यसमा चाहिँ अप्सन दिएको छ। अप्सन क मा छ शिक्षा विभाग, ख मा छ शिक्षा मन्त्रालय, ग माध्यमिक शिक्षा विकास केन्द्र, घ चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र। यसको सही उत्तर चाहिँ अप्सन ख शिक्षा मन्त्रालय रहेको छ। क्वेसन नम्बर 11 मा चाहिँ माध्यमिक शिक्षा विकास परियोजनाको कुल बजेट कति हो र कति खर्च भएको थियो? कुल बजेट चाहिँ हाम्रो 15.8 मिलियन अमेरिकी डलर रहेको छ भने खर्च चाहिँ 14.9% मिलियन अमेरिकी डलर भएको थियो। क्वेसन नम्बर 12 मा माध्यमिक शिक्षा सहयोग कार्यक्रमको समयावधि कति हो? सन् 2003 देखि सन् 2008 सम्म। क्वेसन नम्बर 13, माध्यमिक शिक्षा सहयोग कार्यक्रम सङ्घन रूपमा कति जिल्लामा लागू भएको थियो? 10 जिल्लामा। क्वेसन नम्बर 14, माध्यमिक शिक्षा सहयोग कार्यक्रमको दात्री निकाय डेनमार्कसँग कहिले सम्झौता भएको थियो? सन् 2003 मार्च 14 मा। क्वेसन नम्बर 15, माध्यमिक शिक्षा सहयोग कार्यक्रमको लागि एसियाली विकास बैंकले कति ऋण सहयोग गरेको थियो? 30 मिलियन अमेरिकी डलर। क्वेसन नम्बर 16, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्ट 1 को दात्री निकाय कुन हो? विश्व बैंक। क्वेसन नम्बर 17, बहुभाषिक शिक्षा परियोजना कति जिल्लाका कति विद्यालयबाट सुरु भएको हो? 6 जिल्लाका 7वटा विद्यालयबाट। क्वेसन नम्बर 18, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना 2073 सम्म कति युवा लाभान्वित भएका छन्? 87,500 युवा। क्वेसन नम्बर 19, माध्यमिक शिक्षा सहयोग कार्यक्रमले निम्न माध्यमिक तहमा सहजै देखिने भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? 65%। क्वेसन नम्बर 20, माध्यमिक शिक्षा सहयोग कार्यक्रमको कार्यान्वयन निकाय कुन हो? शिक्षा विभाग। क्वेसन नम्बर 21 मा रहेको छ, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको कुल लागतमा कति लागत स्थानीय स्रोतबाट बेहोरिने छ? 5.4 मिलियन अमेरिकी डलर। क्वेसन नम्बर 21, निरीक्षण परियोजना पहिलो चरणमा लागू भएको जिल्ला कुन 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 हो?
झापा, ललितपुर, कास्की, दाङ र बझाङ 5वटा जिल्ला। क्वेसन नम्बर 22 मा रहेको छ, निरीक्षण परियोजना अनुसार निरीक्षण एकाइ यी संयोजकको भूमिका कसले निर्वाह गर्ने व्यवस्था छ? यसमा अप्सनहरू दिएको छ। कमा चाहिँ स्रोत व्यक्ति, ख प्रधानाध्यापक, ग माध्यमिक विद्यालयको निरीक्षक, घमा चाहिँ जिल्ला शिक्षा अधिकारी। यसको सही आन्सर चाहिँ अप्सन ग माध्यमिक विद्यालय निरीक्षक रहेको छ। क्वेसन नम्बर 23, रेडियो शिक्षा शिक्षक तालिम परियोजनाले कहिलेदेखि तालिम सुरु गर्यो? विक्रम सम्वत 2037 5 महिना 4 गतेदेखि विज्ञान शिक्षा परियोजना यहाँ परियोजना चाहिँ सुरु गरेको थियो। क्वेसन नम्बर 24, विज्ञान शिक्षा परियोजना कहिले लागू भयो? विक्रम सम्वत 2039 मा। क्वेसन नम्बर 25, विज्ञान शिक्षा परियोजना कसको सहयोगमा सञ्चालन भयो? एसियाली विकास ब्याङ्कको सहयोगमा। क्वेसन नम्बर 26, विज्ञान शिक्षा परियोजना कति जिल्लामा कार्यान्वयन भयो? 25 जिल्लामा। क्वेसन नम्बर 27, नेपालको शिक्षाको विकासका लागि सबैभन्दा पहिला सञ्चालन गरिएको परियोजना कुन हो? यसमा पनि अप्सनहरू दिएको छ। क आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, लाहाचोक परियोजना, सेती परियोजना, प्राथमिक शिक्षा परियोजना। यसको सही उत्तर चाहिँ अप्सन ग सेती परियोजना रहेको छ। क्वेसन नम्बर 27 मा रहेको छ, देशभर 9वटा तालिम केन्द्रहरू खोली व्यवस्थित रूपले प्राथमिक शिक्षकहरूको तालिम दिने परियोजना कुन हो? प्राथमिक शिक्षा विकास परियोजना। क्वेसन नम्बर 28, 2073 असार मसान्तमा समापन भएको शिक्षाको योजना कुन हो? यसमा पनि अप्सनहरू दिएको छ। क माध्यमिक शिक्षा विकास परियोजना, ख दोस्रो उच्च शिक्षा परियोजना, ग शिक्षाका लागि खाद्य कार्यक्रम, घ विद्यालय क्षेत्र सुधार योजना। यसको सही उत्तर चाहिँ अप्सन घ विद्यालय क्षेत्र सुधार योजना रहेको छ। क्वेसन नम्बर 29, उच्च शिक्षा परियोजना पहिलो हो कहिले लागू भयो? सन् 1997 देखि सन् 2002 सम्म। क्वेसन नम्बर 30, उच्च शिक्षा परियोजना दोस्रो कहिले लागू भयो? सन् 2007 देखि सन् 2014 सम्म। क्वेसन नम्बर 31, उच्च शिक्षा परियोजना दोस्रो कसको सहयोगमा सञ्चालन भयो? नेपाल सरकार र विश्व ब्याङ्कको सहयोगमा। क्वेसन नम्बर 32, उच्च शिक्षा परियोजना दोस्रो को अनुमानित लागत कति थियो? 60 मिलियन अमेरिकी डलर। क्वेसन नम्बर 33, उच्च शिक्षा परियोजना दोस्रोले उमाविहरूलाई कति प्रकारको अनुदान उपलब्ध गराएको थियो? 3 प्रकारको, आधारभूत, कार्य सम्पादन र जोडकोष। क्वेसन नम्बर 34, शैक्षिक जनशक्ति विकास केन्द्रको भवन कुन परियोजना अन्तर्गत निर्माण भएको हो? क प्राथमिक शिक्षा विकास परियोजना, ख आधारभूत शिक्षक तालिम परियोजना, ग आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, घ माध्यमिक शिक्षा विकास परियोजना। यसको सही उत्तर चाहिँ अप्सन क प्राथमिक शिक्षा विकास परियोजना रहेको छ। क्वेसन नम्बर 35 मा रहेको छ, सिप विकास परियोजना सञ्चालन गर्ने निकाय कुन हो? शिक्षा मन्त्रालय। क्वेसन नम्बर 36, विपन्न लक्षित माध्यमिक शिक्षा छात्रवृत्ति परियोजनाको समयावधि कति हो? विक्रम सम्वत 2066 देखि 2072 सम्म। क्वेसन नम्बर 37, प्राथमिक शिक्षा परियोजनाले कतिवटा स्रोत केन्द्र मार्फत तालिम सञ्चालन गरेको थियो? 133 वटा। क्वेसन नम्बर 38, रेडियो शिक्षा शिक्षक तालिम परियोजनाले कति शिक्षकलाई तालिम प्रदान गरेको थियो? 6492 शिक्षकलाई। क्वेसन नम्बर 39, क्वेसन नम्बर 39 मा रहेको छ, प्राथमिक विद्यालय व्यवस्थापन सुधार सहयोग योजना सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको हो? कुन कुन जिल्लामा लागू भएको हो त? रसुवा र धादिङ। र आजको अन्तिम प्रश्न, बहुभाषिक शिक्षा कार्यक्रम लागू भएका जिल्लाहरूको समूहमा नपर्ने कुन हो? यसमा पनि अप्सनहरू दिएको छ, तर यसको आन्सर चाहिँ म भन्ने छैन, तपाईहरुले स्वयंले पत्ता लगाएर कमेन्ट बक्समा लेख्नुपर्नेछ। अप्सन क रहेको छ पाल्पा र सुनसरी, ख रसुवा र धनकुटा, ग धनकुटा र कञ्चनपुर, घ स्याङ्जा र झापा। यसको सही आन्सर के हो त? तपाईहरुले कमेन्ट बक्समा लेखिदिनु होला। हस् त, धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिनु होला। राम्रो लागेमा यस च्यानललाई सेयर सब्स्क्राइब गरेर साथ दिनु होला। अझ पनि यस्तै शिक्षक सेवा आयोग सम्बन्धी क्वेसनहरू डेली अपलोड गरिने हुँदा जति सक्दो साथ र सपोर्टको अपेक्षा राखेको छु। हस् त, धन्यवाद।